Welcome back. फेरि पनि आएको छु नयाँ नयाँ नेपाली रिलिज गीतहरूको अपडेटको साथमा। हालैमा थुप्रै उत्कृष्ट नेपाली गीतहरू रिलिज भएका छन्। ती कुन कुन हुन्, कहाँ उपलब्ध छन्, त्यही गीतहरूको बारेमा यस भिडियोमा बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको भिडियो। सुरुवातमै कुरा गरौँ भर्खर रिलिज भएको एउटा मिठो गीत तिमी भए पुग्छ सानो। आशिर प्रताप जङको युट्युबबाट रिलिज भएको यस गीतमा नेहर बुढाथोकी र अमृता खनाल पन्थीको स्वर सजिएको छ। गीतमा नेहर बुढाथोकीको लय र शब्द रहेको छ। गीतमा आशिर प्रताप जङ र सञ्चिता शाहीको अभिनय देख्न सकिन्छ। गीत सृजन बराल ऋषिको कथा र निर्देशनमा रहेको छ। कुरा गरौँ अर्को मिठो गीत 12 पास। चेतन बोहराको युट्युबबाट रिलिज भएको यस गीतमा चेतन बोहरा र लक्ष्मी नेपालीको स्वर सजिएको छ। गीतमा चेतन बोहराको शब्द र सङ्गीत रहेको छ। गीतमा चेतन बोहरा, उर्मिला डिएस शाही र योगेन्द्र साउदको अभिनय देख्न सकिन्छ। गीत सन्जु नेगी र दीपक गिरीको कथा र निर्देशनमा रहेको छ। यति बेला छिट्टै प्रदर्शनमा आउन लागेको चलचित्र पिताम्बरबाट म त फ्यान भए बोलको गीत रिलिज भएको छ। गीत यति बेला ट्रेन्डिङ नम्बर 13 मा समेत परेको छ। बुढा सुब्बा डिजिटलबाट रिलिज भएको यस गीतमा आशिष अविरल र अस्मिता अधिकारीको स्वर सजिएको छ। गीत आशिष अविरलको म्युजिक कम्पोजिसन र आनन्द अधिकारीका साथै आशिष अविरलको शब्दमा रहेको छ। गीतमा नायक प्रदीप खड्का र दिव्या रायमाझीको अभिनय देख्न सकिन्छ। गीतको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु, भिजिट गर्नुहोला। अबको पालो एउटा लोक भाका लाउली सानो बम्बईको सारी। सुनिता सुनारको युट्युबबाट रिलिज भएको यस गीतमा सुनिता सुनार र हरिगिरी विमर्शीको स्वर सजेको छ। गीतमा हरिगिरी विमर्शीको शब्द र सङ्गीत रहेको छ। गीतमा प्रभात पाल ठकुरी र सञ्चिता बोलाखेको अभिनय देख्न सकिन्छ। गीत रामजी लामिछानेको कोरियोग्राफी र निर्देशनमा रहेको छ। पालो अब नायक गायक एस कुमारको गीतको। पछिल्लो समय एस कुमारका जति पनि गीत आएका छन् ती कुनै फिल्म हेरे भन्दा कम हुँदैन। यस्तै एउटा मनसुने कथामा मैले तिम्रो मायामा बोलको गीत रिलिज भएको छ एस कुमार राईको अफिसियल युट्युबबाट। गीत लोकप्रिय पनि बनेको छ यति बेला। एस कुमार र स्मिता प्रधानको स्वरमा सजिएको यस गीतमा एस कुमारको उत्कृष्ट शब्दलेखन र कम्पोजिसन रहेको छ। गीतमा एस कुमार, स्मिता प्रधान, रमिला मोक्तान, रेशम बुढाथोकी र कल्याण ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। गीत एस कुमारकै कथा, परिकल्पना, संवाद र निर्देशनमा रहेको छ। यति बेला एउटा हट डबल मिनिङका साथमा डान्सिङ गीत रिलिज भएको छ।
Oh my God! Wow!
Lokesh जलन अफिसियलको युट्युबबाट रिलिज भएको यस गीतमा कुलबहादुर ओली र सुनिता सुनारको स्वर सजिएको छ। गीतमा लोकेश जलनको शब्द र सङ्गीत रहेको छ। गीतमा कुलबहादुर ओली, लोकेश जलन, रमिता गोविन्द लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। गीत तिलक ठकुरी चिट्टीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। पालो अब एउटा मौलिक कौरा भाका फुलको भासना। पृथ्वी गुरुङ अफिसियलबाट रिलिज भएको यस गीतमा पृथ्वी गुरुङ र पुनम गुरुङको स्वर सजिएको छ। गीतमा पृथ्वी गुरुङको शब्द र सङ्गीत रहेको छ। गीतमा राजु गुरुङ, रूपा गुरुङ लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय देख्न सकिन्छ। गीत मनाङ गुरुङको कोरियोग्राफी र निर्देशनमा रहेको छ। यी थिए भर्खरै मात्र रिलिज भएका उत्कृष्ट नेपाली गीतहरू। यहाँ भनिएका सम्पूर्ण गीतहरूको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, भिजिट गर्नुहोला। अब पुनः अर्को भिडियोमा नयाँ कन्टेन्ट र नयाँ अपडेटका साथमा भेटौँला। यस्तै यस्तै नयाँ गीतहरूको अपडेटका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।